खबरदार, कसैले कसैको स्वार्थ लुट्नु छ भने, कसैको खुट्टा तान्नु छ भने वृद्ध आमा बुवा र बाल बच्चालाई प्रयोग गरेर यो राजनीतिमा घुसाएर तिमीहरूले आफ्नो स्वार्थ पुरा नगर।
आएको छ रवि लामिछाने यति मर्दको छोरा हो भनेदेखि माइतिघर मण्डलामा आइज।
आमा, यो के भन्नुभएको? उमेर हेर्दाखेरि मेरो आमा सरह भएकोले तपाईँलाई आमा सम्बोधन गरेर मैले सम्मानपूर्वक म तपाईँलाई एक दुई कुरा भन्छु ल। तपाईँलाई कुनै पनि एक भ्रष्टले नमिठो गरी फसाइरहेको छ, तपाईँलाई प्रयोग गरिरहेको छ। खबरदार, कसैले कसैको स्वार्थ लुट्नु छ भने, कसैको खुट्टा तान्नु छ भने वृद्ध आमा बुवा र बाल बच्चालाई प्रयोग गरेर यो राजनीतिमा घुसाएर तिमीहरूले आफ्नो स्वार्थ पुरा नगर। मलाई प्रश्न थाहा भइसकेको छ, उहाँ आमा जसरी बोलिरहनु छ, उहाँको आमाको आवाज र शब्दहरूले बताइरहेको छ, यो तिमीहरूले परिचालन गरेको हौ, तिमीहरूले प्रयोग गरिरहेका छौ। आमा साँच्चै नै हो, आमाले बोल्नुपर्छ, बच्चाले बोल्नुपर्छ, बुढापाका जो कहिले पनि अन्याय परेको छ भने बोल्नुपर्छ। तर अन्यायमा परेका मान्छेको बोली फरक हुन्छ, उहाँलाई कसैले प्रयोग गरिरहेको छ। यो यसरी प्रयोग गर्ने काम बन्द गर, यो एकदम महा अपराध हो यो काम। आमा, तपाईँलाई प्रयोग गर्नु नि, तपाईँलाई अब हेर्नु त कति नमिठो गालीहरू आउँछ यो उमेरमा, के गर्ने, यहाँको चलनै यस्तो छ। मलाई दुःख लाग्छ नि तपाईँहरू जस्ता वृद्ध आमा बुवालाई गाली गरेको देख्दाखेरि, तर तपाईँलाई नमिठो गरी फसाएछन् कुनै पनि भ्रष्टहरूले। हो, तपाईँले न्याय माग्नु पाउनुपर्छ, पाउनुहुन्छ, पाउने हो। तर तपाईँले जति पनि अहिले बोल्नुभएका कुराहरू सुन्दाखेरि तपाईँ वास्तविक पीडित भन्दा पनि कसैले तपाईँलाई यो बोल्न बाध्य गराएका छन्। यदि त्यस्तो हो भने हो, तपाईँ अन्याय पर्नु भएको छ भने कानुनी बाटोहरू छन्। यदि तपाईँ साँच्चै नै अन्याय पर्नु भएको छ भने रवि लामिछाने सरलाई हामी पनि भन्छौँ अन्याय किन भयो भनेर। तर यसरी जो कि खुट्टा तान्ने प्रविधि तरिकाले जुन खालको तपाईँहरूले अहिले यो अभिव्यक्ति दिइराख्नु भएको छ, यो रवि लामिछाने सरलाई भनो भनेर भन्दा पनि हरेक नेपालमा राम्रो काम गर्ने व्यक्तिहरूलाई प्रत्येक पटक प्रत्येक क्षण यसरी नै खुट्टा तान्ने काम गरिन्छ। यो प्रविधिले गर्दाखेरि आज देश घाटै घाटामा गइरहेको छ। हर्क साम्पाङलाई त्यसरी नै विरोध गरिरहेका छन् चोरहरूले। बालेन शाहज्यूलाई त्यस्तै गरेर अहिले जेल हाल्ने रणनीति रचिरहेका छन् ती चोर दलालहरूले, भ्रष्टेहरूले। त्यस्तै गरेर रवि लामिछाने सरलाई पनि त्यही भ्रष्टेहरूले आज नराम्रो गरी फसाउने कोसिस गरिरहेका छन्। आमा, तपाईँलाई फसायो, तपाईँलाई गाली गर्छन्, तर गाली नगर्नु आमालाई है त। त्यो जसले आमालाई प्रयोग गरेको छ त्यो अपराधीलाई छोड्नु हुँदैन, त्यो अपराधीलाई छोड्नु हुँदैन। प्रयोग गर्ने बन्द गर, आमा बुवा, वृद्ध आमा बुवा र बाल बच्चालाई प्रयोग गर्ने बन्द गर।